इतिहासले के देखाउँछ भने हामी भारतीय गोर्खाहरूलाई जसले नेपाली मूलका भन्छन् उनीहरूलाई नेपाल शब्द र नेपालीको कुनै परिभाषा थाहा छ जस्तो मलाई लाग्दैन। किनभने गोर्खा साम्राज्य पछि गएर जुन नेपाल बन्यो त्यो 1933 सालमा गएर युद्ध सङ्कटको समयमा त्यो नेपाल अधिराज्य भनेर त्यहाँ घोषित भएको हो। यसकारण हामीलाई नेपाली मूलका भन्ने, सिक्किमका हाम्रा नरबहादुर भण्डारीज्यूलाई नेपाली मूलका भन्ने, दिलकुमारीज्यूलाई नेपाली मूलका भन्ने, यो त प्रश्न नै उठ्दैन। कहाँबाट नेपाली मूलका भयौँ हामी? हामी भारतीय हौँ, हामी गोर्खा मूलका हौँ, किन गोर्खा साम्राज्यको अङ्ग हामी हौँ। हाम्रा पिता, हाम्रा पुर्खा, हाम्रा बाजे, हाम्रा बराजु, हाम्रा च्याप्जीले त्यो साम्राज्यको निर्माणको निम्ति खुन पसिना उनीहरूले बहाउनुभयो, विशाल साम्राज्य खडा गर्नुभयो। ठिक त्यो समयमा त्यहाँ यो युद्धले गर्दा त्यो साम्राज्य हाम्रो हातमा रहेन, तर त्यसको ठुलो हिस्सा आज नेपाल अधिराज्य बनेको छ, त्यसको सानो हिस्सा आज पनि भारतमा छ, आज पनि त्यो सानो हिस्सा भारतमा छ। यसैले हामी भन्छौँ हामी हाम्रो यहाँ माटोसँग छौँ। यसकारण हामीलाई नेपाली मूलका भन्नु अनि सिक्किमले पनि आफूलाई नेपाली मूलका भन्नु। एकपल्ट नरबहादुर भण्डारीजीले भन्नुभएको थियो कि त्यसले यो धेरै अगाडि कुरो सिक्किम फर सिक्किमिजमा लेखेको छ किताबमा, we are of Sikkimese, Sikkimese of Nepali origin भन्नुभएको थियो। अनि सँगसँगमा यो पनि भन्नुभएको थियो कि people of Sikkimese of Nepali origin must not be clubbed with people living in other parts of India भनेर। उसको बेला हामी त त्यो सिक्किमिज, हामीले त उहाँले आफ्नो कहिले ठान्नै भएन, त्यो त खालि सिक्किमिजकै भन्छ। तब यदि सिक्किमिज मूल नेपाली मूलका भन्ने हो भने त्यहाँ त अरू दुईवटा समुदाय पनि छ नि, त्यहाँ त भुटिया समुदाय छ, त्यहाँ त लाप्चे समुदाय छ, उनीहरूको भाषाको चाहिँ के भन्ने त? उसो गर्दाखेरि चाहिँ हामी भारतीय गोर्खालाई नेपाली मूलका भन्ने भुल गर्नु हुँदैन। यो चाहिँ सबभन्दा विशेष कुरा, सबैको जानकारीमा यो आओस्, हामी नेपाली मूलका होइनौँ। धन्यवाद।